दशैं सकियो र तिहार सुरु भयो। तिहारका 5 दिनलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चकको 5 दिनको ठूलो महिमा छ। यमपञ्चक यमराज र यमुनासँग सम्बन्धित छ। यमराज र यमुना दाजुबहिनी हुन्। उनीहरूले एक आपसमा जुन स्नेह प्रकट गरे त्यसैबाट यमपञ्चक कहलियो। यमराज र यमुना भगवान सूर्यका सन्तान हुन्। यमराज र यमुना सूर्यपुत्र एवं सूर्यपुत्री हुन्। भगवान सूर्यका सन्तान भएकाले उनीहरू दाजुबहिनी भए। यमराज र यमुनाकै बारेमा लिएर यो जुन यमपञ्चक मनाइन्छ, यसका पछाडि भौतिक तथा आध्यात्मिक कारणहरू छन्। यस संसारमा एक सौहार्द्रता कायम गर्न सकिन्छ भन्ने शिक्षा छ यमपञ्चकमा। यमुनाले यमराजलाई बोलाइन्, 5 दिनसम्म दाजुको सेवा गरिन्, पूजा गरिन्। निम्ता स्वीकार गरेर यमराज पनि बहिनीको घरमा गए। 5 दिनसम्म आफ्नो सम्पूर्ण कार्य यमराजले चित्रगुप्तलाई जिम्मा लगाए। यस लौकिक संसारमा, यस झगडामय संसारमा हरेक अवस्थामा हामीले मिलेर रहनुपर्छ भन्ने उदाहरण प्राप्त हुन्छ यसमा। यसबाहेक पारलौकिक सुखको पनि विषय छ यहाँ। पारलौकिक भनेको यो लोक छोडेर अन्य लोकको कुरा हो। यमुनामा भगवान श्रीकृष्णको गुणहरू थिए। श्रीकृष्ण सधैँ यमुनामा स्नान गर्नुहुन्थ्यो, यमुनाकै पानी पिउनुहुन्थ्यो। श्रीकृष्णको सङ्गतले यमुनामा पनि राम्रा गुणहरू आए। अहिले जस्तै त्यसबेला पनि मानिसहरू यमुनामा स्नान गर्थे, यमुनासँग आफ्ना दुःख पोख्थे, यमुनामा गएर स्नान गरेर भगवानको प्रार्थना गर्थे। मानिसले स्नान गरेर भगवानलाई आफ्नो दुःख सुनाएको यमुनाले पनि सुन्थिन्। मानिसलाई सबैभन्दा ठूलो कष्ट त मृत्युको समयमा हुने हो। प्राण जाने बेलामा मानिसले साह्रै कष्ट सहनुपर्छ। मृत्युका देवता त यमराज थिए। जीवले केही हदसम्म भए पनि मृत्यु अवस्थामा कम कष्ट प्राप्त गरोस् भन्ने यमुना चाहन्थिन्। त्यही भएर यमुनाले यमराजको सेवा गरिन्। जीवको कल्याण गर्ने यमुनाको उद्देश्य थियो, जीवको हित गर्ने उनको उद्देश्य थियो। उनले यमराजको सेवा गरेर खुसी पारिन्। बहिनीको सेवाबाट प्रसन्न भएका यमराजसँग यमुनाले जीवहरूका लागि वरदान मागिन्। अहिले पनि त जसले यमपञ्चकलाई ठिक तरिकाले पालना गर्छ, दिदीबहिनीले लगाइदिएको मखमली फुलको माला नओइलाएसम्म, कपालमा लगाइदिएको तेल नसुकेसम्म मृत्युले कष्ट दिँदैन भनिन्छ। अहिले त एक प्रकारको फेसन भएको छ तिहार। केही विधि पुर्याउँदैनन्, टीका लगायो, बत्ती बाल्यो, फोटो खिच्यो, भिडियो खिच्यो, सक्यो। तर विधि पुर्याउँदा मृत्युको अवस्थाबाट केही हदसम्म भए पनि राहत होस् भनेर यमुनाजीले वरदान मागिन् यमराजसँग। कार्तिक कृष्ण त्रयोदशीबाट सुरु हुन्छ यमपञ्चक। पहिलो दिन कागको पूजा गरिन्छ, भोजन गराइन्छ कागलाई। शास्त्रका अनुसार कागलाई यमराजको दूत मानिन्छ। कागले संसारमा सफाईको काम पनि गर्छ। मरेको सिनो खाइदिएर भए पनि सफाई गर्छ। तमाम सूचनाहरूलाई ल्याउँछ कागले। काग कराउँदा अहिले पनि शुभ शुभ बोल भन्छ मान्छेले। यमराजको दूत भएकाले दूतलाई खुसी पार्दा यमराज पनि खुसी हुन्छन् भन्ने मान्यताले कागको पूजा गर्ने चलन छ। साँझमा मृत्युका देवता यमराजको पूजा गरिन्छ। साँझमा यमराज आफ्नै बहिनी यमुनाका घरमा आइपुग्छन् भन्ने मान्यता राखेर घर अगाडि लिपपोत गरेर बत्ती बालिन्छ यमराजको स्वागतका लागि। दोस्रो दिन कार्तिक कृष्ण चतुर्दशी, यसलाई कुकुर तिहार पनि भनिन्छ, नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमराजकै स्वरूप मानिन्छ। संसारमा त फेरि कुकुरले मनुष्यको सेवा गर्छ, त्यो गुण सम्झेर पनि पूजा गरिन्छ। स्वर्ग प्राप्त होस्, नर्क जानु नपरोस् भनेर यस दिन पनि यमराजको पूजा आजा गरिन्छ। औँसीका दिन खास 3 कार्यहरू हुन्छन्। पहिलो कार्य गोधनको पूजा हुन्छ। भगवान कृष्णले पनि गर्नुभएको थियो गाईको पूजा। गाईलाई पनि लक्ष्मीकै स्वरूप मानिन्छ। गाईकै पुत्रलाई जोतेर हामी खेती गर्छौँ, उनीहरूकै मल प्रयोग गर्छौँ, गाईको दुध दही खान्छौँ। त्यसकारण लक्ष्मीकै एक स्वरूप मानेर बिहान गाईको पूजा आजा गरिन्छ। दोस्रो कार्य साँझमा दीपावली गरिन्छ, बत्ती बालिन्छ, उत्सव मनाइन्छ। र तेस्रो कार्य राति महालक्ष्मीको पूजा हुन्छ। मान्छेले महालक्ष्मीको पूजा सांसारिक सुखका लागि, धन सम्पत्तिका लागि गर्दैछन्, तर यसको आध्यात्मिक पक्ष पनि छ। औँसीको भोलिपल्ट कार्तिक शुक्ल प्रतिपदाका दिन बिहान गोवर्धन पूजा र साँझमा समर्पणका प्रतीक शरणागतिका पराकाष्ठा बलिराजाको पूजा हुन्छ, जसले दैत्य भएर पनि भगवानका लागि सबै थोक त्याग गरेका थिए। बिहान गरिने गोवर्धन पूजा त भगवान श्री कृष्णसँग सम्बन्धित छ। इन्द्रको पूजा बन्द गराएर गोवर्धनको पूजा गर्न सुरुवात गराउनु भएको थियो श्री कृष्णले। कार्तिक शुक्ल द्वितीयका दिनलाई भाइटीका भनिन्छ।
यसै दिन यमुनाले जीवको दुःख कष्ट कम गर्ने उद्देश्यले यमराजसँग वरदान मागेकी थिइन्। यस प्रकारले तिहार मनाउँछौँ हामी। र तिहार भगवान रामसँग पनि सम्बन्धित छ। श्री रामले जब युद्धमा रावण, कुम्भकर्ण लगायतलाई परास्त गर्दै लङ्का जित्नुभयो त्रेतायुगमा, त्यो विजयादशमीको दिन थियो। त्यसपछि रावणका भाइ विभीषणलाई राजकाज जिम्मा लगाएर अयोध्या फर्किनुभयो भगवान राम। जब दिव्य विमान चढेर श्रीराम अयोध्या पुग्नुभयो, सबैले उत्सव मनाए, भव्य स्वागत गरे। त्यो उत्सवको दिन पनि कार्तिक शुक्ल द्वितीया नै थियो। त्यसै दिनबाट श्रीरामले अयोध्यामा आफ्नो राज्य प्रारम्भ गर्नुभयो, जसलाई राम राज्य भनियो। रामको राज्यमा कुकुरले पनि न्याय पाउँथ्यो। लङ्काबाट फर्किएर राम अयोध्या प्रवेश गर्दा अयोध्यावासीले खुब दियो बाले, दीपावली गरे। त्यहाँबाट दीपावली प्रारम्भ भयो भनिन्छ। तपाईहरूलाई पनि तिहारको धेरै धेरै शुभकामना छ।